नमस्कार आदरणीय सम्पूर्ण मित्रहरूलाई म गोपाल राउतको तर्फबाट। आज चाहिँ मेरो टपिक छ प्रेस सल्लाहकार, प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाज्यूलाई एउटा अनुरोध पनि छ, एउटा सल्लाह र सुझाव पनि छ। आज मात्रै रेडियो कान्तिपुरमा दिनुभएको इन्टरभ्यू अन्तर्वार्तामा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाज्यूले के कम्युनिस्टहरूले चाहिँ केक काट्नै नहुने हो र, कम्युनिस्टहरूले चाहिँ केक काट्दा के हुने र अरूले चाहिँ केक काट्न हुने, कम्युनिस्टहरूले चाहिँ केक काट्न नहुने कारण के हो र भन्ने जस्ता कुतर्कहरू गर्नुभएको रहेछ। त्यसैले गर्दा मलाई ती शब्दहरूप्रति आपत्ति छ। कम्युनिस्टले केक काट्नै हुन्न भनेर हामीले भन्न खोजेका होइनौँ, आम जनताले भनेका पनि छैनन् र भन्नेवालामा पनि छैनौँ। तर देशको सम्माननीय प्रधानमन्त्री जो अभिभावकत्व गरिरहनु भएको छ राज्यको भने त्यस्तो मान्छेले संविधानको मर्म विपरीत, संविधानमा के लेखिएको छ त भन्दा नेपालको झण्डा, नेपालको जुन नक्सालाई चाहिँ दुरुपयोग गर्न पाइने छैन भनिएको छ। त्यसको अर्थ के हो त भन्दाखेरि नेपालको झण्डालाई पनि हामीले आफ्नो शरीरका कम्मरभन्दा तल्लो भागहरूमा नेपालको नक्सा अङ्कित कुनै पनि तस्बिरहरू बनाएर कपडा मार्फत अथवा अन्य कुनै मार्फतमा प्रयोग गर्न पाइँदैन भने नेपालको नक्सामा पनि सोही बमोजिमको कुराहरू छन् भने हाम्रा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यदि देशको लागि सुखी र समृद्ध बनाउने हो भने पनि यस्तै पत्रकार, यस्तै सल्लाहकार, यस्तै यस्तै सल्लाहकारहरू राख्नुको कारणले गर्दाखेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली एकदमै विवादमा आउनुभएको छ। किनभने हाम्रा यी प्रेस सल्लाहकारहरूको बोली, लवज, प्रवक्ता त देखिहाल्नु भएको थियो भने हाम्रो पत्रकार भन्न आएछ, हाम्रो प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ सूर्य थापाज्यू। यी सूर्य थापाज्यूलाई चाहिँ हटाउनुहोस् प्रधानमन्त्रीज्यू। तपाईँलाई सही सूचना, सही सम्प्रेषण नदिने हो भने यस्ता प्रेस सल्लाहकारहरूलाई तपाईँले नराख्नुहोस्। तपाईँ एकदमै विवादित हुनुहुने कारण नै यस्तै सल्लाहकारहरूको सल्लाहको कारणले गर्दा हो। तपाईँलाई यथेष्ट जनताको भावना अनुरूपको सल्लाह र सुझाव दिँदैनन् भने यस्ता सल्लाहकारहरूले नै तपाईँलाई डुबाउँछन्। यी यस्ता सल्लाहकारहरू तपाईँले घेरेर तपाईँको अघि पछि लगाएर राख्नुहुन्न। यो चाहिँ मेरो सुझाव हो। र सूर्य थापाज्यू, तपाईँले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री जसले देशको प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँलाई दिने सल्लाह, उहाँलाई जनताको भावना अनुरूप दिने सुझावहरू यो सुहाएन तपाईँले। तपाईँले कान्तिपुरमा दिनुभएको अन्तर्वार्तामा प्रस्तोतासँग गर्नुभएको कुराकानीमा तपाईँले भन्दै हुनुहुन्थ्यो कि के कम्युनिस्टले केक काट्नै नहुने हो र? होइन, केक काट्नै नहुने भन्ने होइन, केक काट्दा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले केक काट्नुहोस् चाहे जेसुकै काट्नुहोस्, त्यो उहाँको इच्छाको विषय हो, त्यसमा हामीलाई कुनै पनि मतलबको कुरा छैन। केक काट्नुपर्छ, आम जनताले केक काटिरहेका छन्, पश्चिमा शैली अपनाइरहेका छन् भने सम्माननीय प्रधानमन्त्रीज्यूले पनि प्रयोग गर्न सक्नुहुन्छ। तर नेपालको राष्ट्रिय झण्डालाई केकमा उतारेर, नेपालको नक्सालाई केकमा उतारेर खानु भने त्यो चाहिँ नराम्रो कुरा हो। हामी आम जनताले प्रधानमन्त्रीको आलोचना र विरोध गरेको कारण नै देशको झण्डा, देशको नक्सा इत्यादिलाई संविधानको बरखिलाफ गएर प्रयोग गर्नु हुँदैन र यसो गर्नु चाहिँ राज्यको हित विपरीतको कुरा हो। जो एउटा देशको अभिभावक छ, जो एउटा देशको प्रतिनिधित्व गरिरहेको छ, उही मान्छेले नै नेपालको झण्डालाई अथवा नेपालको नक्सालाई केकमा उतारेर खाने, झ्यामा उतारेर खाने, भाग लगाएर खाने, बाँडेर खाने र कुतर्क गर्नु राम्रो होइन। एउटा देशको संवेदनशील पदमा गएर बसेको मान्छेले जनताको भावना र इच्छा, मर्म, स्पर्श र सोच अनुसार, जनताको भावना अनुसार अगाडि बढ्नु पर्दछ। त्यसैले प्रिय सल्लाहकारज्यू, हामी तपाईँलाई सम्मान गर्छौँ, तर तपाईँका यी कुतर्कहरूलाई हामी सम्मान गर्न सक्दैनौँ। त्यसैले आगामी दिनहरूमा तपाईँले प्रधानमन्त्रीलाई दिने सल्लाहमा जनताको भावना मिसिएको होस्, ताकि तपाईँहरू जस्ता अनावश्यक कुरा गर्ने, कुतर्क गर्ने सल्लाहकारहरूको सल्लाह मात्र नमिसियोस्। होइन भने प्रधानमन्त्रीज्यूले यस्ता सल्लाहकारहरूलाई तत्काल हटाउनुपर्छ, ताकि जनताको भावना विपरीत कुरा तपाईँलाई सुनाउने र तपाईँलाई गलत कार्य गर्न उक्साउने यस्तै यस्तैले गर्दाखेरि नै तपाईँ सधैँ विवादमा पर्नुहुन्छ, तपाईँको सधैँ आलोचना हुन्छ, तपाईँको सधैँ विरोध हुन्छ। त्यसै कारणले गर्दा म सल्लाहकारलाई पनि अनुरोध गर्न चाहन्छु र प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा यस्ता सल्लाहकारहरूले दिने सल्लाह र सुझावलाई एक वचन राम्रोसँग मनन गर्नुहोला एकपटक।
अनि मात्रै व्यवहारमा लागू गर्नुहोला। यो तपाईँको पश्चिमा शैलीमा केक काट्ने र जन्मदिन जन्मोत्सव मनाउने र नेपालको नक्सालाई केकमा उतारेर रमाइलो गर्ने यो पटक्कै तपाईँको इच्छा थिएन होला। यी यस्तै पत्रकार र यस्तै सल्लाहकार र यस्तै यस्तै घेरिएका व्यक्तिहरूको कारणले गर्दा तपाईँ सधैँ विवादमा पर्नुभएको छ। त्यसैले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू, प्रिय प्रधानमन्त्रीज्यू र उहाँका आसपासमा रहनुभएका सल्लाहकारज्यूहरू, जनताको भावना अनुरूप राज्यलाई सहयोग गर्नुहोस्, सरकारलाई सहयोग गर्नुहोस्, प्रधानमन्त्रीज्यूलाई सहयोग गर्नुहोस्। तपाईँहरूले आफ्नो इच्छा अनुसार, आफ्नो खुसी अनुसार राज्यलाई दुरुपयोग गर्ने काम नगरिदिनु हुन अनुरोध गर्दछु। प्रिय प्रधानमन्त्रीज्यू, यी सल्लाहकारहरूसँग बच्नुहोला, नत्र यी सल्लाहकारले नै तपाईँको पद र पदीयता सिद्ध्याइदिनेछन्। त्यसैले र सूर्य थापाज्यू, आइन्दा यस्ता कुतर्कहरू नगर्नुहोला। केक नकाट्ने भनेको होइन, केक काट्नुहोस्, बर्थडे मनाउनुहोस्, जन्मोत्सव मनाउनुहोस्, सक्नुहुन्छ भने त मर्नुभन्दा अगाडि नै सबै मर्ने कार्यक्रियाहरू सबै अगाडि नै सिद्ध्याउनुहोस्, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर विधि अनुसार जानुहोस्, तर संविधान अनुसार जानुहोस्, तर जनताको भावना अनुरूप जानुहोस् भन्ने मात्रै हाम्रो राय, प्रतिक्रिया, सल्लाह, सुझाव, विरोध र आलोचना हो। यसलाई तोडमोड गरेर के कम्युनिस्टले केक काट्नै नपाउने हो र जस्ता कुतर्क गर्नु भनेको सूर्य थापाको अल्पज्ञान छचल्किनु हो भन्दै बिदा चाहन्छु।